तल गर न, तल गर। त्यहीबाट प्रतिक्रिया त्यहीँबाट दिनुभयो भने प्रतिक्रिया।
प्रतिक्रिया यहीँबाट दिनु पर्यो।
ल अलि तल गर, तल गर। क्यामेरा
ए एकैछिन है दाइ,
पर्दा पछाडिको खम्बालाई बुझाउनु पर्यो नि।
कृष्ण बस नि तिमी।
बस्नु यार।
ल प्रतिक्रिया यहीँबाट प्रतिक्रिया दिनुभयो भने चाहिँ
यो कसको फोन हो यो?
सब लट्ने आफू अँध्यारो बसिरहेको
सर यता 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 मान्यजी यता हेरिदिनु।
बसेर गरौँ त, अगाडिको बस्छ न भयो।
मान्यजी उठेर
छिर्ने ठाउँ छैन भित्र।
कृष्ण बस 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 बस।
बस्नु कृष्ण यार,
तिमी पनि बस। तिम्रो क्यामेरा तैँले छ कि मैले छेकेको तैँले कृष्णले अरे अब
म नि बस्नु, म नि बस्छु कृष्णले हेर्नु।
कृष्ण अहिले के गर्ने?
उसले पुरै मेरो अगाडि थेर धरेर बसिरहेको छ।
दुइटै चलाउनु पर्छ यहाँ, दुईतिर गरेपछि। तर अराजक नबनाऊ।
अब प्रतिक्रिया दिउ मान्यज्यू।
बसेर दिनु, बसेर बसेर अगाडि बस्नु।
बसेर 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 गर्नु हजुर।
बस बस बस।
अगाडिको क्यामेरा।
क्यामेराम्यान साथीहरू।
ल बस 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 बस।
नत्र कि हामी अगाडि
राजेन्द्र तैँले कति माथि गरेर क्यामेरा यार। बसेर गर्नु बसेर।
होइन उभिएर उभिएरै दाइ उभिएरै गरिदिनुहोस्।
निस्किन त द्याऊ यार।
अगाडिको साथीहरू बसौँ न। ल अलिक पछाडि आउँछ हामी सबै। ल उभिने जति पछाडि आउँ। ल बसौँ त, अगाडिको साथीहरू बसौँ त। हाम्रोतिर होलै भयो। अगाडि बसौँ।
फोटो सोध्नुपर्छ।
राजेन्द्रलाई बस्नु न।
एकछिन पाउनु।
अगाडिको अझै बस्छ न यार।
यसले एउटा ठुलो जिम्मेवारीको महसुस गराएको छ। जनताले गरेको यो अपार माया र विश्वास जुन हामीले गरिएको छ, त्यसले हामीलाई ठुलो जिम्मेवारी दिएको, इतिहासले नै सबैभन्दा बढी जिम्मेवारी दिएको महसुस भएको छ। इलेक्सनमा अहिलेको इलेक्सनमा यति ठुलो जिम्मेवारी भनेको सामान्य कुरा होइन। यसलाई तपाईँलाई जिम्मेवार जितहारभन्दा माथि यसलाई जिम्मेवार बनाएको महसुस
जस्तो 84 पूर्व पक्ष भन्ने तपाईँले 82 सुनामी सुनामी भनिसक्यो, अहिले सर्वत्र चर्चामा पनि छ तपाईँको कार्यक्रममा। त्यो सुनामी आउला भन्ने अहिले जुन रूपमा छ र अहिले पनि वर्तमान हिसाबले तपाईँले अपेक्षा गर्नुभएको थियो?
बस्नु बस।
होइन, तपाईँले अगाडि अघिल्लो अभिव्यक्तिहरू हेर्नुभयो भने हामीले अपेक्षा गरिरहनु पनि हेरेकै पनि र मैले कारागारबाट जारी गरेको 19 पेजको जुन डकुमेन्ट थियो, त्योदेखि राष्ट्रिय धारामा रहेका सबै कुराहरूलाई हामीले नागरिक के सोचिरहेका छन् भन्ने कुराको केही अनुमान हुँदैपर्छ। हामीले जति पनि जमिन छोडेको छ, जति पनि जमिन अगाडि छु, नागरिकसँग सधैँ संवादमा छु, नागरिकसँग सधैँ संवादमा भएको नाताले नै नागरिकले के सोचिरहेका छन् भन्ने कुराको अलिकति बढी भो पाइरहनु पर्छ। त्यस कारणले जनतासँग सधैँ जोडिएको भएर जनभावनालाई बुझेर नै हामीले तर अहिले जनता के चाहिरहेका छन् भन्ने कुराको काहीँ न काहीँ कतै न कतै सङ्केत गरेको तपाईँहरूले पाउनु भएको छ। यही नै थियो, हिजो पदार्थमा चाहिँ अलिक बढी नै भन्न सकिन्छ। हेर्नुभएको थियो। त्यस कारणले जनताले हेरिरहेका हुन्छन् भन्ने कुरा नेतृत्वले कहिले पनि अब बिर्सिनुहुन्न, हिजोकाले पनि बिर्सिनु हुँदैन थियो। तर जे भए जसो भए पनि अब यसलाई परिणाममा बदल्ने ठुलो जिम्मेवारी हामीलाई आएको छ। पछाडि फर्केर जाने भन्दा पनि अगाडिको बाटो हेर्ने हाम्रो लागि
मान्यज्यू, त्यति सहज त छैन नि। रासोपाले जति बहुमत ल्यायो होइन, जति मतदाताले हामीले प्रतिक्रिया लिँदाखेरि मत सधैँ खबरदारी राखेका छौँ त्यो मतपेटिकामा भनेका छन् मतदाताहरूले। त्यति सजिलो त छैन नि, यो त फलामको ढुङ्गा चबा जस्तो सरह छ, कसरी लैजान्छ होला?
सजिलो छैन, असम्भव पनि छैन।
असम्भव पनि छ।
हामी यसलाई व्यवस्थित ढङ्गले सबैलाई कुनै अङ्कित गर्ने हिसाबले होइन कि मातिएर होइन कि म तपाईँहरू मार्फत रासोपाका सम्पूर्ण
अगाडिको मोबाइलवाला दाइ अलिक मोबाइल तल गरिदिनु ल।
दिनुभएका साथीहरूलाई र देशैभरि रासोपा समर्थकहरूलाई के भन्न चाहन्छु भने हामी संयमित हुनुपर्छ, हामी उत्तेजित हुनु भएन, आफ्नो अभिव्यक्तिहरू अरूले जिम्मेवार हुनुपर्छ। प्रतिपक्षलाई होच्याउने, गाली गलौज गर्ने जस्ता क्रियाकलापहरू तत्काल बन्द हुनुपर्छ। सम्मान, लोकतन्त्र भनेको प्रमतको सम्मान हो, जनताले दिएको जिम्मेवारी हो। जनताले चाह्यो भने खोज्न सक्छन्, यसै गरी अझ योभन्दा पनि खराब तरिकाले खोज्न सक्छन्। त्यस कारणले कसैले पनि यसलाई चाहिँ उन्मादको विषय बनाउने, यसबाट चाहिँ अलिक बढी हेप्ने प्रतिपक्षलाई अथवा आफू अलि बढी मातिएको जस्तो गर्ने कसैले पनि गर्नु हुँदैन। हामी सम्पूर्ण निकायलाई म यहीँबाट के भन्न चाहन्छु भने सम्पूर्ण निकायहरू, राज्यका सम्पूर्ण तहहरू, निकायका विभिन्न निकायहरू, अन्तर्राष्ट्रिय समुदाय, म सबैलाई के आश्वस्त गराउन चाहन्छु भने रासोपा जिम्मेवार छ। विगतमा भएका कमी कमजोरीहरूलाई पनि यसलाई एउटा अध्ययनको विषय बनाएर अलिकति परिपक्व ढङ्गले मुलुकलाई अगाडि लिएर जान्छ। निर्धक्क हुनुहोला, मुलुक सुरक्षित हातमा छ भन्ने कुरा म विश्व समुदायलाई यहीँबाट आश्वस्त गराउन चाहन्छु। हामी कुनै पनि किसिमका आवेग उत्तेजनामा नभइकन अत्यन्त संयमित भएर ध्यानपूर्वक मुलुकका जिम्मेवारीहरूलाई सम्हाल्नको निमित्त पहिलेदेखि नै तत्पर र तयारै थियौँ, अब अझ बढी तयार हुन्छ। त्यसैले कसैलाई पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु कि शान्त तरिकाले सही ढङ्गले यसलाई अगाडि हामी लिएर जान्छौँ। जिम्मेवारी ठुलो जिम्मेवारी आएको छ, हामी यसलाई निभाउँछौँ।
यो सहकारीको रकम फिर्ताको कुराहरू पनि फेरि तपाईँले बोल्नु भएको थियो, युवाहरूलाई स्वदेश फर्काउने त्यो अभियान चाहिँ अब बहुमत पाइसकेपछि तपाईँले त्यो खालको चाहिँ लागू गर्नुहुन्छ, 100 दिनमै पुरा हुन्छ कि हुँदैन?
अब एउटा जोडिहाल्छ है एकछिन।
मेन कुरा यो पनि
रासोपाले आफ्नो बाचा पत्र लेखेर बताएको छ, भनेर बताएको छ। बाचा पत्रमा भनेका कुराहरू त्यही बाचा हेरेर जनताले भोट दिएका हुन् भनेपछि बाचा त पुरा गर्नु हाम्रो दायित्व हो।
भनेपछि पुरा हुन्छ, 100 दिनमा पुरा हुन्छ, ढुक्क हुनुहोस् भन्नु।
रविजी, म एउटा प्रश्न गर्छु।
अब सरकार कसरी बन्छ?
रासोपा छलफलहरू बाँकी नै छन्। हामीले के भनेको छौँ भने हामीले जे जे कुराहरू बाचा पत्रमा भनेका छौँ, जे जे कुराहरू आम नागरिकलाई भोट माग्ने जनताले सोधेका छौँ, त्यो सबै चिजहरू पुरा गर्न सुरु हुन्छ।
जस्तो
हामी त्यसलाई प्रतिबद्धताका साथ अगाडि यो एउटा दुईवटा तपाईँहरूलाई एउटा कुरा भन्न इन्ट्रेस्ट लाग्यो होला, अर्कोलाई अर्को भन्न इन्ट्रेस्ट लाग्यो होला, तपाईँहरूले आफ्ना इन्ट्रेस्ट हेर्दा पनि हामीले नागरिकका सबै विषयहरू कसैलाई कुनै विषयमा चाहिँ फोकस गर्न मन लागेको होइन। हामीले सम्पूर्ण समग्र विकासका योजना र एजेन्डाहरू, सुशासनका एजेन्डाहरू नागरिक सामु राखेको हुनाले यी सबै चिज पुरा गर्न नै
बालेन शाहले 5 वर्ष प्रधानमन्त्री भयो, के हो?
जस्तो विभिन्न समयमा विभिन्न दलहरूले चाहिँ बहुमत पाए, अहिले तपाईँहरूले चाहिँ 2/3 लगभग पाउनु भएको छ होइन।
5 वर्ष पक्का हो।
राज्यको पुनर्संरचना र विभिन्न संस्थाहरूको रिफर्म नगरिकन रिजल्ट दिन सकिन्न भनेर विगतका इतिहासहरूले देखाएको छ, त्यसमा के सोच्नु भएको छ?
अब एउटा कुरा किन अहिले भन्ने बेला छैन, गर्ने बेला छ। हामीलाई नागरिकका अपेक्षाहरू बारेमा जानकारी छ, तिनै अपेक्षाहरूलाई हामीले सङ्कलन गरेर नागरिकसँग हामीले बाचा गरेका छौँ। यसपटक हामीले नागरिकसँग करार गरेका छौँ। त्यसकारणले तिनै कुराहरू पुरा गर्ने हाम्रो उद्देश्य रहन्छ। संयमित रहेर सम्हालिएर सबैलाई सम्मान गर्दै नमातिकन नआत्तिकन हामी काम अगाडि बढाउँछौँ। सबैलाई
रविजी, म एउटा प्रश्न गर्छु।
कर्मचारीहरूको रिफर्म हुन्छ कि हुँदैन?
एउटा मेरो
गर्छु भनेर
सिधै गर्नु पऱ्यो कि।
प्रजातन्त्रका नेताहरू पनि छैनन्, अब के हुन्छ? जनताले 2 घन्टा चल्छ, जनताले।
मैले एउटा प्रश्न छाउँछु।
अब नागरिक अहिले पनि प्रतिपक्षमा नागरिक प्रतिक्रिया अनुसार, मिडियाको प्रतिक्रिया अनुसार नागरिक समाज
के हो होइन कि ध्यान आकर्षण गर्नु
के पनि यसको अर्थ के भने दलका रूपमा, नेताका रूपमा पनि प्रतिपक्ष नहुँदैमा समाज प्रतिपक्ष हुँदैन। हामीले जति ठुलो प्रतिपक्ष कसैले नागरिकको यत्रो अपेक्षा हाम्रो लागि प्रतिपक्ष हो, नागरिकले गरेको यत्रो आश हाम्रो प्रतिपक्ष हो। आज हिजोसम्म पनि उहाँहरूले भोट दिएछन्, अब त आफ्नो पछाडिको भोटको हिसाब माग्नुहुन्छ। त्यो हिसाब माग्ने चेतनशील जनता हाम्रो प्रतिपक्ष। हामी त्यो प्रतिपक्षको सम्मान पनि गर्छौँ, त्यो प्रतिपक्षलाई चाहिँ चित्त बुझ्ने गरी काम गर्ने हामीले योजना बनाएको छौँ।
हजुर पहिला ग्यालेक्सी फोके टेलिभिजनमा हुनुहुन्थ्यो होइन? म चाहिँ ग्यालेक्सी फोकेमा हजुर निस्केपछि रिपोर्टिङ पनि गरेँ। मैले योभन्दा अगाडि धेरै पटक प्रश्न सोध्न पनि खोज्थेँ, साथीहरूले सोध सोध पनि भन्थे होइन, तर मैले अब तपाईँहरूलाई सोध्दैछु। मेरो 9-10 महिनाको स्यालेरी पनि आएको छैन ग्यालेक्सी फोकेको। रवि के अरे जीबी राई चाहिँ फरार हुनुहुन्छ, उहाँ चाहिँ तपाईँले उहाँलाई पूर्ण रूपमा साहु बनाएर जानुभएको भन्ने कुरा छ। हाम्रो जुन स्यालेरी आउँछ कि आउँदैन, हामी जस्ता श्रमजीवी पत्रकारहरूले अब त्यो तलब पाउँछौँ कि पाउँदैन? रविजी, योभन्दा अगाडि मैले पटक पटक हजुरलाई सोध्न खोज्थेँ, तर
म ग्यालेक्सीमा हुँदा तपाईँले भन्नुभएको भए म हुँदा त महिनामा समयमै पाउँथेँ, तपाईँले छोडेपछि पनि पाउनुपर्छ, तपाईँले मात्र होइन, सबैले श्रमजीवीहरू सबैले आफ्नो स्यालेरी पाउनुपर्ने हुन्छ, अधिकारको कुरा हो।
हजुर सकिसकेपछि प्रकाश सिग्देल सरले मलाई जोड्नु भएको थियो। अब जीबी राईलाई ल्याएर हाम्रो तलब दिने वातावरण यहाँले बनाइदिनुहुन्छ कि हुन्न?
ल्याए पनि नल्याए पनि तपाईँले पाउनुपर्ने अधिकार नै हो। दुईटा अलग अलग जिम्मेवारी हो। यी सबै जिम्मेवारी पुरा गर्नको लागि
जस्तो प्रकाश सिग्देलजी अहिले विदेशमा हुनुहुन्छ, उहाँलाई स्वदेश फिर्ता ल्याउनु चाहिँ ल्याउनु हामीले
ल भयो भयो,
आफ्ना मन मनमा लागेका प्रश्न
ल बधाई छ, बधाई छ दादा, भयो। ल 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 ल।
स्वदेश फिर्ता ल्याउनु ल्याउनु।